आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको 103औं खेलमा नेपाल स्कटल्यान्डसँग 2 रनको झिनो अन्तरले पराजित भएको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा मंगलबार भएको अत्यन्तै प्रतिस्पर्धात्मक खेलमा लक्ष्य पछ्याउने क्रममा नेपाल अन्तिम समयमा चुकेको हो। निर्धारित 50 ओभरमा स्कटल्यान्डले 8 विकेट गुमाएर 243 रन जोडेको थियो, तर खेलको बीचमा वर्षा भएपछि डकवर्थ लुइस DLS पद्धतिको आधारमा नेपालले 39 ओभरमा 221 रनको नयाँ लक्ष्य पाएको थियो। जवाफी ब्याटिङमा उत्रिएको नेपालले 39 ओभरमा 7 विकेट गुमाउँदै 118 रन बनाउन सक्यो। नेपालका लागि गुलसन झा र दिपेन्द्र सिंह ऐरीले उत्कृष्ट अर्धशतकीय पारी खेले पनि टोलीलाई जित दिलाउन भने सकेनन्। गुलसनले मात्र 35 बलमा 4 छक्का र 2 चौका प्रहार गर्दै 61 रनमा अभिजित रहे। यस्तै दिपेन्द्रले 49 बलमा 55 रनको योगदान दिए। कप्तान रोहित पौडेल 32, ओपनर आसिफ शेख 21 र करण केसी 18 रनमा आउट भए। अन्य ब्याटर अर्जुन कुमाल 0 र विनोद भण्डारी 10 रनमा पेभिलियन फर्किएपछि नेपाल सुरुवातमै दबावमा परेको थियो। स्कटल्यान्डका लागि बलिङतर्फ ब्राड क्युरीले 3 विकेट लिए भने मार्क वाटले 2 विकेट हात पारे। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको स्कटल्यान्डले जर्ज मुन्सेको विस्फोटक ब्याटिङको मद्दतमा चुनौतीपूर्ण एकफल तयार पारेको थियो। मुन्सेले 62 बलमा 12 चौका र 2 छक्कासहित 75 रन बनाएका थिए। यस्तै फिनले म्याक्रेथले 35, माइकल इङ्ग्लिसले अभिजित 34, माइकल लिक्सले 29 र मार्क वाटले 24 रन जोडे। कप्तान रिची बोरिङटन भने 5 रनमै आउट भएका थिए। नेपालका लागि लेग स्पिनर सन्दीप लामिछानेले घातक बलिङ गर्दै 10 ओभरमा 1 मेडन राख्दै 41 रन खर्चिएर 4 विकेट लिए। यस्तै नन्दन यादव र करण केसीले समान 2-2 विकेट हात पारे। ललित राजवंशीले 10 ओभरमा कसिलो बलिङ गर्दै मात्र 33 रन खर्चिए पनि विकेट भने लिन सकेनन्।